नमस्कार दर्शकवृन्द, प्रदेश नम्बर 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म सोनु कुमार दास। सुरु गरौँ आजका प्रमुख खबरहरू। कोरोना महामारी रोकथामका लागि लगाएको लकडाउन अन्त्य भएको सरकारको घोषणा। साउन 15 गतेबाट होटल तथा रेस्टुरेन्टहरू सञ्चालन गर्न पाइने, तर सामूहिक भोज पार्टी जस्ता गतिविधि गर्न नपाइने। पर्यटकीय कार्यालय पनि साउन 15बाट खोल्न सकिने। नेपालमा 150 जना कोरोना संक्रमित थपिएसँगै हालसम्म 17,994 जना संक्रमित, हालसम्म 12,477 जना कोरोना मुक्त। पीसीआर विधिबाट मंगलबारसम्म 3,23,835 जनाको कोरोना परीक्षण। देशभर 21,704 जना क्वारेन्टिनमा, 5,477 जना आइसोलेसनमा। भदौ 1 गतेबाट हवाई उडान सुचारू हुने। बिहिबारदेखि सार्वजनिक यातायात सञ्चालन गर्ने यातायात व्यवसायीको घोषणा। श्रमिकहरूको सामूहिक कोरोना बिमाका लागि सरकारले 50% र व्यवसायीले 50% रकम बेहोर्ने सहमतिसँगै गाडी गुड्ने निश्चित। कक्षा 11 को परीक्षा लिने र लाभांश प्रमाणपत्र दिने सम्पूर्ण अधिकार विद्यालयलाई नै दिएको राष्ट्रिय परीक्षा बोर्डको निर्णय। ट्रान्सक्रिप्ट भने कक्षा 12 को मात्र वितरण हुने। हिउँदबाट नै औसत भन्दा बढी वर्षा भएकाले मनसुनमा बाढी पहिरोको घटनाहरू बढेको मौसम विज्ञान विभागको भनाई। आगामी 3 दिनसम्म प्रदेश नम्बर 1, 2, 5, बागमती र गण्डकी प्रदेशका नदीहरूमा बाढीको जोखिम। कोशी नदीमा आएको बाढीका कारण प्रदेश 2 को विभिन्न जिल्लाका 69 परिवार विस्थापित। बाढीका कारण महोत्तरी र सर्लाहीमा गरी 2 जना नदीमा बगेर बेपत्ता, बेपत्ता दुवैको खोजी कार्य जारी। देशभर वर्षासँगै आएको पहिरो र बाढीले जनजीवन प्रभावित। सडक मार्ग पहिरोका कारण अवरुद्ध, तराईका विभिन्न भाग जलमग्न। सप्तकोशी नदीमा जलस्तर बढेपछि कोशी ब्यारेजका 56 मध्ये 48 वटा ढोका खोलियो। झापामा कन्काई नदीमा आएको बाढीले झापा गाउँपालिका स्थित जनताको तटबन्ध भत्काएर गाउँ पस्दा 2वटा बस्ती डुबानमा 105 घर परिवारलाई सुरक्षित स्थानमा सारियो। नारायणी नदीमा बाढी ओर्लिएपछि गण्डक ब्यारेजका सबै ढोका खोलियो। बाढी पहिरोबाट प्रभावितहरूको राहत र उद्धारमा ध्यान दिन भन्दै नेकपा स्थायी समिति बैठक 13 गतेसम्मका लागि स्थगित। बाढी पहिरोबाट प्रभावितहरूलाई राहत र उद्धार गर्न सरकारको ध्यान आकर्षण। घरेलु कोदोको रक्सीलाई ब्रान्ड बनाई विदेश निर्यात गर्ने व्यवस्था गर्न प्रदेश 1 की सांसद उषा कला राईको माग। विकसित मुलुकहरूले आफ्नो देशमा उत्पादित रक्सीलाई ब्रान्ड बनाउने तर नेपालको सरकारले ब्यान्ड गरेर नागरिकको सिपलाई दबाउने काम गरेको आरोप। राजनीतिक र राज्यका संरचनाका हरेक नीति निर्माण तहमा महिलाको अनिवार्य सहभागिता गराउन अन्तर्पार्टी महिला सञ्जालद्वारा सभामुखको ध्यान आकर्षण। यथाशीघ्र उपसभामुखको निर्वाचन गराउन पनि ध्यान आकर्षण। भूमिहीन मुस्लिम परिवारहरूलाई जग्गा उपलब्ध गराउन मुस्लिम आयोगको माग। 14 लाख भूमिहीन परिवारलाई जग्गा उपलब्ध गराउन लागिएकोमा र त्यसमा सबै समुदायका भूमिहीनहरू पर्ने भूमि समाधान आयोगको प्रतिक्रिया। भारतको सीमावर्ती क्षेत्रमा रहेको सलहका झुन्ड कुनै बेला पनि नेपाल प्रवेश गर्न सक्ने भएकाले सावधानी अपनाउन विज्ञहरूको आग्रह। हावासँगै नेपालको मध्य तथा पश्चिमी तराई र सुदूरपश्चिम क्षेत्रबाट सलह नेपाल प्रवेश गर्न सकिने। र कोरोना महामारीका कारण हालसम्म विश्वमा 6,13,000 बढीको मृत्यु, 89,35,000 बढी निको भए, 1,48,00,000 बढी संक्रमित। प्रदेश नम्बर 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा लगइन गरेर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्ते।